Me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र हामी सबैजना सन्चै छौँ। त्यसपछि अहिले चाहिँ टाइम भइरहेको छ, कता गयो, 4 बजेर 7 मिनट। अनि त्यसपछि मौसम भनेको त्यही पानी पनि 2-3 दिन भयो, 2 दिन भयो पानी। हिजो त पानी नै पऱ्यो, अनि आज पनि मौसम त्यस्तै त्यस्तै छ, पानी पर्ला पर्ला जस्तै छ कि, हल्का कालो कालै छ मौसम। अनि के छ विनोद?
भन्छ पानी हिजो पऱ्यो कि अस्ति?
हँ?
अस्ति पऱ्यो होला नि पानी।
हिजो त बिहानै कस्तो दामी।
हिजो त हामी चितवन गएर आयौँ।
ए अँ त नि, हिजो त दामी घाम लागेको थियो। अँ, सही हो, सही हो, सही। हिजो हिमाल कस्तो खुल्लेको थियो है।
अँ।
सही हो। तर आज चाहिँ कालो भएको के अरे। अब ठिकै छ मौसम जे जस्तो भए पनि। हेरेर आएको छ त भाइ त के हो?
कालो भन्दैछ नि त।
अनि मौसम जस्तो भए पनि हामी चाहिँ अहिले मेथलाङ जान लागेको छौँ।
एकचोटि मैले उसमा भेटेको थिएँ नि, यो बिहामा आउँदाखेरि क्या, लामाचौर।
लामाचौर बिहामा चाहिँ?
अँ क्या, त्यो मैले पछि।
ए, त्यो हामी कुशलसँग हो?
अँ, हो।
ए, अँ, कस्तो दामी देखेको मौसम यार। ए, हेर्नु न, सिरिर अब चल्थ्यो, अहिले त रोक्यो, पानीको छिट्टा पनि हान्थे।
त्यस्तो कुना कुनातिर घर बनाएर टक्क है, कस्तो मजा।
कुना कुना? कसलाई कुना कुना भने त्यो?
त्यो त सहर हो त नि। होइन भनेको त्यो कुना होइन, त्यो डाँडाको कुना होइन, साइको।
कहाँ डाँडा? त्यो बिन्दावासी मन्दिर हो, त्यो कुना हो।
ओइ, के हो त्यो?
तेरो बस्ने घर।
ओ, यहाँ त मेरो बस्ने घरै छ त, यहाँ त गुफै छ त अनि। साँच्चीकै डेन्जर छ त यहाँ त। यो चाहिँ अब माटो खन्ने हो कि यहाँ घर सर लिप्नलाई माटो खनेको होला मेबी। यो त खनेकै डाम छ क्या अरे। बाघ बस्ने के अरे उ जस्तो गुफा जस्तो छ कि। उडाइदिएला फेरि साई। जाऊँ जाऊँ, हावा चल्नु।
ल जाउँ जाउँ, हामी अलिक एक्सर्साइज गरौँ न, जाउँ।
दौडिदिने? ए भान्जी आइज ल, अलिकतिसम्म।
अलि जिम हान्छ नि तैँले। साँच्चै कहाँसम्म जान सकिन्छ नि त?
तर कति धेरै है, डोकै बोकेर त अब यो कसरी सक्ने यार त्यो त। तर सक्छु यार, बोक आइज त। कतिसम्म सक्दो रहेछ त बोक्न? अलि चढ्न हो।
बाजे घोच्यो क्या, केले घोच्यो?
मेरो कहाँ पछाडि छ त?
मेरो तँलाई घोच्यो भने कि?
हातले? घोचे होइन, हात यहाँ राख नि त। आइज न। कहाँसम्म सक्छु कि?
अलि फ्लेक्सिबल हुन सकिँदैन भने कसरी? ओके। त्यो त यहाँ रोक्दै बस सक्दैन त्यो। किसै देखाएन मैले त्यसलाई नि, एक किस नगइकन कहाँ दुःख छ त त्यो। रोक्दै रोक्दै रोक्दै।
एउटा घुम्दै गर्नुहोस् न।
आउँदैछौ।
ए, खोल्न। अब
गर्दैन। के भयो?
तिमीहरू रोक्ने जाने रोक्ने जाने भयो नि त, त्यही भएर।
अनिल सुनार ल।
भेटौँ न एकछिन दाइलाई।
विनोद।
दादा, दादा, के छ दादा? After long time no see, कहाँ हो त नि भने?
एकजना लाग्यो हामी।
पख न, कुरा गरौँ न एकछिन। के छ दाइ? के गरे हो? कत्रो त नि हात पनि के भयो न औँला त यार। यत्रो छ त यार। बसेर फोटो खिच्नु त होला नि है? है? ठ्याक्कै त्यो यता साइडको त्यो उसमा खिच है आइकनमा।
दादाको प्राइभेट पार्ट्सहरूतिर नछोइ। आइ, आइ, दादाको।
ए, सरी।
साँच्चैको आयो भने होला नि।
हेर हजुर।
साँच्चीकै आयो भन्ला नि भन्छ, सेम भयो यार यो त यार।
बाँसको लिङ्ग थियो नि त त्यो हावाले त्यस्तै बनाइदिएको थियो। यो पनि गराएको कि स्यान्डिलर हो कि के भन्छ नि यसलाई। अनि यहाँबाट तल कस्तो दामी देखिन्छ यार, पुरै होइन, पुरै पोखरा देखिन्छ त नि सर्लक्कै। हेर्नु त पोखरा, उता चाहिँ स्तूप भयो पोखरा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट, अनि नयाँ एयरपोर्ट। दामी रहेछ यार यो। पहिलोचोटि आएको म चाहिँ, दामी लाग्यो यार। पुरै व्हाइट थिमको यो राखेर चाहिँ यो खस्दैन क्या हो, कस्तो कराएको यार यो? हँ? ल, भित्र यस्तो छ, अँध्यारै छ यार, अब मान्छे नदेखिने होला। बाबु, नाम आउँछ? हँ?
के हो थाहा छैन यार मलाई।
मलाई मोनालिसा जस्तो लाग्यो अरे।
यता
रेस्टुरेन्टमा यो रुमहरू भयो यिनीहरू।
सही छ त यार है
रेस्टुरेन्ट पनि बगाएको छ कि।
सबै। यो त अनि उ त्यो बाहिरै स्टाइलमा बनाएको त है पुरै। त्यो के भन्छ त्यसलाई यार, प्यारिस स्टाइलमा क्या।
त्यो प्यारिस स्टाइल।
किन त्यो प्यारिस टाइपको क्या।
प्यारिस।
यताबाट छिर्दिएको दामी रहेछ त्यहाँ बस्नलाई नि यार है। यो चेयर पुरै काठको हो त यो, रुखको जराको। वाउ छ त यार।
ए यस्तै हावाहरूले उडायो।
सही सही। यो त चिया एन्ड कफी जस्तो रहेछ है।
हाल्दैन चिया यहीँ खाइदिनु पर्ला के के हो त्यो स्टल।
ओहो तालको भ्यू पनि रहेछ त्यता फेरि है। पामी साइडको ताल कस्तो दामी देखेको ताल यार है। लालुपाते त होइन होला त्यो है, कालामा तेरो कोता दिन्छ है।
गालामा हिँड्यो यहीँ लालबाग। ओ हो, यो घन्टी चाहिँ कस्तो ड्रिमी लाग्छ मलाई।
यहीँ के त लालुपाती किन टाढो, यो त स्योर लालुपाती हो त, फिक्स फिक्स लालुपाती हो त्यो त होइन र?
होइन न, त्यो ओरिजिनल नै हो कहाँ डुप्लिकेट जस्तो लाग्यो क्या।
के भने जस्तो लाग्यो तँलाई चाहिँ मैले?
पछि के हुन्छ फेरि कति होल्ड हुने यो पैसा थाहा छैन ब्याङ्कको।
सुनकै जस्तो रहेछ त हुन नि है, पहेँलो है। यो पनि पहेँलै छ, यो पनि गोल्ड प्लेटेड जस्तो कि। ल है त चेस। ल टक्क अगाडि यसो दामी भ्यू देखिरहेछ। टक्क यहाँ बसेर हावा चाहिँ सिर्र चल्दो रहेछ चल्न चाहिँ। अब एकछिन बसेर चिया चिया खाएर चाहिँ हावा उफ त त्यो बाँसको लिङ्गा यस्तै यस्तै बनाइदियो।
नमन चले है हावा त आम्मा।
के हो ठाउँको नाम? ठाउँको नाम के हो?
मेथलाङ जाने बाटो। हावा हेर्नु न यस्तो मजाले चलेको। कालो त कालै देखेँ, हिमालहरू नै देखाउँछु म, देखिन्छ देखिँदैन। ताखा के हेर्नु ल हिमाल देखेँ। यति कालो भने मान्छे यार, यति कालो छ र छैन।
कपाल त राम्रै भएको छ।
फुल हेर्नु कस्तो दामी दामी, डिफ्रेन्ट डिफ्रेन्ट कलरको। अन्त फुलहरू हेर्नु त।
यहाँबाट कहाँ जान्छ नि यो सिँढी देखिरहेको छु।
हेलिप्याड छ।
जाऊँ न हेलिप्याड जाऊँ न है, हेलिप्याडमा जाऊँ न।
कहाँ हेलिप्याड पनि छ? कि आफ्नै हेलिकप्टर ल्यान्ड गरिदियो नि त,
म यहाँ फिनिसिङ भएको छैन, फिनिसिङ भएपछि लिएर आउनु पर्छ, फिनिसिङ भएपछि लिएर आउनु पर्छ।
नत्र गरिदिन्थ्यो है। स्माइल त किल्लर देखेको त।
दामी छ
त्यो गर्नेवाला झन् बेस्ट छ त।
यो ओठ फुटिरहन्छ, बानी नै हो कि।
मेरो बानी मैले नि यस्तो गरेर। आहा हेर्नु त अहिले माछा पछि कस्तो राम्रो फुलिएको, त्यहाँ मात्रै लाग्यो है घाम फेरि हेर्नु न, कस्तो राम्रो देखेको।
माथि पुछे त हुन्छ।
माछा पछि होइन हेर नि केटा, त थाम्नै सकिनँ कि अन्त। यता फेरि पानी पर्ला जस्तो हावाबाट चलेर यता फेरि यस्तो यता भने अघि ओए पख ल जाउँ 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 ल जाउँ। तर दामी देखेँ आज हिमाल चाहिँ होइन त। हामी चाहिँ अहिले विशालको ठुलोबाबाको घरमा चाहिँ पूजामा आएको छौँ। भित्र मजाले भजन कीर्तन हुँदैछ। अनि हामी चाहिँ यहाँ के अरे हामी चाहिँ रोटी तरकारी खाँदैछौँ। यता रोटी यता तरकारी भइहाल्यो अरे।
कत्रो
त्यही भनेर रोटी त कत्रो त नि, यत्रै छ त यार।
विनोदको फिला जत्रो।
आमामा भइहाल्यो अरे। यता यता मेरो पनि छ फेरि। कस्तो दामी तँ त नाच्छ होला त भान्जा यसमा त राम्रै।
समात्न
अनि त्यो गाडीको लाइटमा चाहिँ बेस्ट देखिन्थ्यो होला मान्छे। त्यो गाडीको लाइटमा चाहिँ हो यहाँ यो वाला के, यो वाला त बेस्ट हो त मान्छे। यो त बेस्ट हो त यार।
कम्बो तिम्रो नि होइन ल कम्बो कम्बो।
होइन म त नहान्ने होला भयो यार।
नमस्ते जोजोलाप्पा। उता ऊ हो आयो त यार।
ल ठिकै छ, अब भित्र नजानु। त्यसै गरी हामी चाहिँ अब बाहिर बसेर यसो खाँदैछौँ। मेरो गाडी पनि छुट्यो यार। ल के को तरकारी भान्जा यो?
क्याप्सिकम अनि मुलाको अचार।
क्याप्सिकम मुला, क्याप्सिकम।
क्याप्सिकम मात्र त होइन,
अनि यो के हो? यो सानो सानो छ कि यो? यस्तो दामी छ कि?
परवल परवल त्यो त केराउ हो,
ए होइन यो त ऊ हो नि, मिठो केरा हो।
अनि मुला पनि छ।
परवल परवल पनि छ।
ल रोटी हो नि त यहाँ पूजामा।
ल घर मेरो घर
हजुर ठिकै छ, अब खाऊ खाऊ, तिमी खाऊ।
समात्यो नि त होइन।
ल खाऊ, ल म पनि लेख्छु यार। हामी चाहिँ अहिले खानासाना खाएर फिल्म हेर्न बसेको छौँ। रातिको त्यस्तै कति बजे, 10 10:30 भइसकेको छ। अनि अहिले यतिखेर भूतको फिल्म हेर्दैछौँ।
अहिले यहीँ सुत्नुपर्छ, टेन्सन पर्छ मलाई।
खै हात त डर होला, फेरि सत्त जाने होला। विशाल ल अच्छा, तिम्रो चाहिँ बोकेन के नि खै कि ल्या?
दाइ कुरे भने होइन खोइ दादा दादा खोइ
अँ भित्र बोला त दाइ
दादा
दिदी। अहिलेसम्म यहाँ बोल्दै हुनुहुन्थ्यो, सुत्नुभयो क्या?
एकदम फर्का त दाइ कुरे पो आइज त्यो चाल्दै।
यता तात्दैछ, त्यसपछि यहाँ फुटाएर राखी यो भित्रको मसलाहरू छुट्याएर चाहिँ। अनि विनोदले अन्डा फुटाउँदैछ। कतिवटा अन्डा हाल्यो? तिनवटा तिनवटा एकैचोटि फुटाउने हो। आधी आधी। ओहो, फ्राई पिन त राम्रै छ त, सानो खालको मसला ससला हालेर टक्क बनाएर चाहिँ अनि यो उमालेर उ गरेर कस्तो दामी देखेको। यसलाई चाहिँ अलिकति पानी यहीँ राखेर त्यसपछि अन्डालाई नि यहाँ हालेर अनि अलिकति उमालिदिनु लाग्यो, अलिकति झोलिलो खाने भयो क्या हाम्रो प्लान चाहिँ, होइन त? धनियाँ पनि रहेछ त, काँक्रोहरू छैन? बन्दा काटेर हाल्ने त।
साग हेर्नु, साग।
ए कोक रहेछ त यहाँ, यो कोक चाहिँ अब खाइदिनु पऱ्यो अहिले। अन्त अघि मैले एक गिलास खाइसकेँ हो। ए निम्बु रहेछ भन्छ, निम्बु पनि हाल्ने? ए निम्बु रहेछ। यसलाई चाहिँ टक्क निचारिदिउँ।
त्यसरी हेर्नु
कसरी त? यसरी यसरी कि यसरी? यसलाई भाँडामा हालेर
यहाँ छ कि
ए यसरी राख्नु,
राख्नु अर्को नि काटेर हाल्नुपर्छ नि।
दुइटा हाल्ने।
अनि त्यो फ्रिजमा राख्नु, डल्लै फ्रिजमा राख्नु।
अन्त पानी आइसक्यो, उम्लेको सुन्दै यार, भर्खर भर्खर त उम्ले।
अर्कोले मैले झिक
दुइटा लेमन काटेर चाहिँ हालिस्, यसरी हाल्ने। बाहर है
होइन होला त्यस्तो।
हेर त्यही भने कि यत्रो रामेन चारवटा पकाएको छ थपेर विशालले सुत्दै यत्रो रामेन पकाएर।
कहाँ बाहिर फोन यार कलेज दिदी
यसमा चाहिँ अलिक अन्डा हाल है, टक्क मिलाएर है।
खासमा पस्किने होला नि त अन्डा।
त्यो मान्छे फोन गर्न भने कि खै भने कि
फोन गर्नु उनीहरू उठाउँछ उठाउँछ।
त्यही भने कि यत्रो त्यो त गाह्रो परिहाल्छ त यार।
कसरी सक्ने होला यत्रो त अन्त।
त्यही भने
नाकमै अर्को छ नि दाइको, ए दाइको विशालको कि
दाइजन रामेन खानु मन लाग्यो। हो यो चाहिँ यहाँ राख, धेरै खान्न नि
दिदी उठाउनुहुन्छ बरु।
भयो, धेरै नहालौँ भने कि धेरै खान्न भने कि
होइन होला कि त्यस्तो।
धेरै खान्न कि भयो।
पिरो खाइन कि ठिक्क पिरो खाइन बेस्ट।
हँ कस्तो भयो टेस्ट? थोरै चाखिदिउँ है अहिले त।
त्यो अर्को ल्याउनु नि अब।
पिरो फेरि अब कसैले पनि नरुचाउनु धेरै, त्यही भएर चाहिँ हल्का मात्रै खाऊँ भनेर चाहिँ ठिक्क भएको तर पिरो पनि यार।
यहाँ
ल्याउनु त तपाईँको ल्याउनु त।
मेरो त
दुई
अलिक अगाडि राख्नु न माथि, यो माथि राख्नु न, यो माथि, यो माथि राख्नु न भनेको।
दाइ के अरे हो र
के अरे
गाह्रो पर्यो।
अब विनोद, अब यस्तो विनोद दाइको यहाँ हाल्नु।
के भने सुतिसक्यो अरे ओइ सुतिसक्यो अरे? तनाव भयो त यार, धेरै हुन्छ त यार,
खै
रातभर सक्नु खै यहीँ खान्छु
धेरै नहाल फेरि। हो त्यो, हो यो हाल त, हो यो अन्डा भयो।
के
पर्छ र पर्दैन हो त, छोड्दै ल ल त्यति हालेर खाऊ तिमी है, त्यति ठिक्क हुन्छ तर है सकिन्छ।
भाइले खान्छ। पिरो खाइन सक्छु कि।
दाइ उठेर आइदिनु रे।
निम्बु चाहिँ निचोरेर हालिदिनु पऱ्यो है। निम्बु निचोरेर एक गिलास कोक रेडी छ क्यारे।
माझ्नु भयो नि है।
यो निम्बु माझेर सुत्नुपर्छ। यो गरेर चाहिँ हामी चाहिँ अब सुत्नु पनि पर्छ। अब 2 बज्छ यो खाएर भ्याउँदा त, त्यही हो, त्यही भएर चाहिँ सुत्नु पर्ला। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति नै गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।